नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से १४ कारोबार दिनपछि 2600 बिन्दु मुनि बजार घट्दा कारोबार रकम पनि बढ्यो। गभर्नर बर्खास्त हुनुपर्ने माग मुख्य कारण। टेक्निकल संकेत पनि कमजोर। 50 दिने मुभिङ एभरेज नै अन्तिम आशा बिन्दु। जेनजी युवाले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई पनि छाडेनन्। बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र। शेयर बजारमा प्रत्यक्ष प्रभाव। रिलायन्स स्पिनिङ मिलको आइपिओ पुस 7 गतेदेखि सर्वसाधारणका लागि खुल्दै। पैसा जोहो गर्न पनि सेयर बेच्नुपर्ने लगानीकर्ताको बाध्यता। न्यूनतम 50 किता भर्न 41,040 रुपियाँ लाग्ने। र नेपाल प्रिमियर लिग अर्थतन्त्रमा समेत प्रभाव बलियो। व्यावसायिक मोडलका कारण अझै ठूलो छलाङ। आम्दानी गत वर्षको तुलनामा करिब 3 गुणासम्म बढ्यो। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक १४ कारोबारको दिनपछि 2600 बिन्दुभन्दा तल झरेको छ। कारोबार रकम भने बढेको छ, जुन बजार घट्दो बजारमा कारोबार रकम बढ्नु नेगेटिभ मानिन्छ। विशेष गरी जेनजी पुस्ताहरूले गभर्नरको राजीनामा अथवा बर्खास्तको माग गरेसँगै आज केही प्रभाव परेको पनि विश्लेषण गरिएको छ। टेक्निकल रूपमा पनि बजार कमजोर नै देखिएको छ। अब टेक्निकल रूपमा 50 दिने मुभिङ एभरेज अन्तिम आशा रहेको पनि विज्ञले धारणा सार्वजनिक गरिरहेका छन्। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से घटेर बन्द भएको छ। पछिल्ला दुई कारोबार दिनदेखि ओह्रालो लागेको नेप्सेले आइतबार पनि सोही प्रवृत्तिलाई निरन्तरता दिँदै 14 कारोबार दिनपछि पुनः 2600 बिन्दुभन्दा तल झरेको हो। आइतबार नेप्से परिसूचक 12.50 अङ्कले घटेर 2594.87 बिन्दुमा सीमित भएको छ। यसअघि गत मङ्सिर 4 गते नेप्से 2600 बिन्दुभन्दा तल बन्द भएको थियो। बजार परिसूचक घटेसँगै लगानीकर्ताको मनोबल केही कमजोर देखिएको छ। परिसूचक घटे पनि कारोबार रकम भने उल्लेख्य रूपमा बढेको छ। अघिल्लो कारोबार दिन बिहिबार 3 अर्ब 49 करोड रुपियाँको सेयर कारोबार भएको बजारमा आइतबार 330 स्टकको 60,699 पटकको कारोबार मार्फत 4 अर्ब 74 लाख 55 हजार रुपियाँ बराबरको 1 करोड 12 लाख 72 हजार किता सेयर खरिद बिक्री भएको छ। आइतबार दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था र एसवाई प्यानलको सेयर मूल्य सर्किट लेभलमा पुगेको हो। त्यस्तै एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्थाको सेयर मूल्य 5% भन्दा बढीले वृद्धि भएको छ भने अन्य स्टकहरूको वृद्धि दर 5% भन्दा कममा सीमित रहेको छ। कारोबारमा आएका अन्य कम्पनीहरूमध्ये सिटी होटलको सेयर मूल्य सर्वाधिक 6.26% बढेको छ। कारोबार रकमका आधारमा आइतबार कुमारी बैंकको संस्थापक सेयर शीर्ष स्थानमा रहेको छ। सो बैंकको 26 करोड 18 लाख रुपियाँ बराबरको संस्थापक सेयर कारोबार भएको छ। त्यसपछि न्याङ्दी ग्रुप पावरको करिब 19 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने शिवम सिमेन्ट्सको करिब 8 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये आइतबार 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। ब्याङ्किङ र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले बढ्दा जलविद्युत, होटल तथा पर्यटन र जीवन बीमा उपसमूहको परिसूचक करिब 1%ले घटेको छ। समग्र बजारमा घट्दो प्रवृत्ति देखिए पनि केही स्टकमा आएको सक्रियताले कारोबार रकम बढ्न सहयोग पुगेको देखिन्छ। नेप्से परिसूचकमा पछिल्ला दिनहरूमा देखिएको कमजोरीले बजारको टेक्निकल संरचना थप दबावमा परेको संकेत दिएको छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार चारवटा लगातार साइडवेज क्यान्डलपछि पाँचौं क्यान्डलमा बजारले फेरि लोअर लो बनाएको छ। बिहिबार बनेको डोजी क्यान्डलको लोअर लोले घट्दो बजारको ट्रेन्ड अझै निरन्तर रहेको प्रष्ट संकेत गरेको विश्लेषकहरू बताउँछन्। आजको कारोबारमा नेप्सेले ट्रेन्ड लाइन सपोर्ट समेत ब्रेकडाउन गर्दै तल आएर बन्द भएको छ। यो अवस्था समग्र बजारका लागि नकारात्मक मानिन्छ। यद्यपि हालको अवस्थामा एउटा मात्र सकारात्मक पक्ष देखिन्छ, बजारले अझै 50 दिने मुभिङ एभरेजलाई निर्णायक रूपमा ब्रेकडाउन गर्न सकेको छैन। आज सहित लगातार चौथो क्यान्डलले 50 दिने मुभिङ एभरेजलाई टेस्ट गर्दै माथि नै बन्द भएको छ। यसले 50 दिने मुभिङ एभरेजले छोटो अवधिमा सपोर्टको भूमिका खेल्न सक्ला कि भन्ने आशा भने बाँकी राखेको छ। अन्य अधिकांश टेक्निकल इन्डिकेटरहरू भने नकारात्मक नै देखिएका छन्। आरएसआई फेरि 44 को लेभलतिर झरेको छ, जसले कमजोर मोमेन्टमलाई संकेत गर्छ। अझै चिन्ताको विषय के छ भने आज बनेको ब्रेकडाउन क्यान्डलमा कारोबारको आकार बढेको छ। सामान्यतया रातो क्यान्डलसँगै बढ्दो कारोबार बजारका लागि राम्रो संकेत मानिँदैन। आज बजार ग्याप डाउन खुले पनि पहिलो 24 मिनटमा डे हाई बनाएको थियो, तर त्यसपछि दिनभर बजारले हायर हाई बनाउन नसकेको देखिन्छ। झन कारोबारको अन्तिम समयमा बढ्दो कारोबारसँगै बजार घटेको अवस्थाले बिक्री दबाव बलियो रहेको पुष्टि गर्छ। यद्यपि अन्तिम मिनेटमा बजार 3.01 अङ्कले केही सुधार देखिएको थियो। सेक्टरगत कारोबार हेर्दा जलविद्युत समूहको कारोबार हिस्सा आज पनि घटेको छ भने माइक्रो फाइनान्स र ब्याङ्किङ समूहको कारोबार हिस्सा भने केही बढेको देखिन्छ। ब्रोकरगत विश्लेषण गर्दा 10 ठूला ब्रोकरमध्ये 6वटाले किनेको भन्दा बढी सेयर बेचेका छन्, जसले ठूला खेलाडीहरू अझै सतर्क रहेको संकेत दिन्छ। आज 38, 58, 34, 57, 45 र 14 नम्बरको ब्रोकरबाट तुलनात्मक रूपमा बढी सेयर लगानीकर्ताले बेचेका छन्। त्यस्तै 64, 42, 48 र 49 नम्बरका ब्रोकरबाट भने आज बाई नै बढी भएको देखिन्छ। आज स्टक अनुसार ब्रोकरको अवस्था हेर्दा 28 नम्बरको ब्रोकरबाट नेपाल बैंक 48,000 किता बाई भएको छ। यो कम्पनीको आज भएको कुल बाईको 36% हो, जसको एभरेज मूल्य 238 रहेको छ। त्यस्तै मिन 42बाट लगानीकर्ताले 36,000 किता खरिद गरेका छन्। एसबिएल 17 नम्बरबाट 36,000 किता नै बाई भएको छ। यता सेलतर्फ भने EHPL 56बाट 58,000 किता सेल भएको छ। नबिल ब्याङ्क 14बाट 55,000 किता, नेपाल ब्याङ्क 6बाट 42,000 किता र एसबिएल 4 नम्बर ब्रोकरबाट 36,000 किता सेल भएको देखिन्छ।
जेनजी युवाहरूले गभर्नर विश्वनाथ पौडेललाई बर्खास्त गर्न माग गर्दै अर्थमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। जेनजी युनाइटेडले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग अघि सारेको हो। आइतबार बिहान अर्थ मन्त्रालयमा जेनजी युनाइटेडका संयोजक जनक परियारले ज्ञापन पत्र हस्तान्तरण गरेका हुन्। ज्ञापन पत्रमा राष्ट्र बैंक ऐनको व्यवस्था विपरीत स्वार्थ समूहको डिजाइनमा पौडेललाई गभर्नर नियुक्त गरिएको दावी गरिएको छ। सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै ऐन अनुसार आवश्यक योग्यता नपुगेको व्यक्तिलाई सिफारिस गरेको जेनजी युनाइटेडको आरोप छ। राष्ट्र बैंक ऐन अनुसार आर्थिक, मौद्रिक, त्यसैगरी ब्याङ्किङ र वित्तीय क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू वा डिप्युटी गभर्नर समेतबाट सिफारिस हुनुपर्ने व्यवस्था हुँदाहुँदै त्यसको उल्लङ्घन गरिएको उल्लेख गरिएको छ। संयोजक परियारका अनुसार पौडेलको शैक्षिक योग्यता र अनुभव समेत राष्ट्र बैंक ऐनसँग नमिल्ने भएकाले उनलाई हटाई ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न माग गरिएको हो। ज्ञापन पत्रमा अर्थ मन्त्रालयमा बिचौलियाको प्रभाव रोक्नुपर्ने, बैंक तथा वित्तीय संस्थाको मनपरी नियन्त्रण गर्नुपर्ने, अनधिकृत रूपमा असुलिएको ब्याज फिर्ता गराउनुपर्ने, वैदेशिक ऋणको दुरुपयोग रोक्नुपर्ने तथा राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण निकायलाई प्रभावकारी बनाउनु पर्ने माग समेत राखिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वसाधारणका लागि रिलायन्स स्पिनिङ मिलको आइपिओ आगामी पुस 7 गते खुल्ने भएको छ। कम्पनीले यसअघि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड सम्पन्न गरेपछि अब सर्वसाधारण लगानीकर्ताका लागि सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा मङ्सिर 22 गतेदेखि 25 गतेसम्म नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृत प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि 1,15,596 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। नेपाल धितोपत्र बोर्डबाट प्राप्त अनुमति अनुसार रिलायन्सले कुल 11,55,960 किता आइपिओ जारी गर्नेछ।
यसमध्ये कर्मचारीका लागि सुरक्षित 57,798 किता सेयर कट्टा गरी बाँकी 9,24,768 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागि हो। कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ रहे पनि बुक बिल्डिङ विधिबाट निर्धारण गरिएको प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम छ। यसअनुसार आइपिओमा आवेदन दिन न्यूनतम 50 किता 41,040 रुपियाँ र अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ। निष्कासन छिटोमा पुस 11 गते बन्द हुनेछ। सो अवधिमा पूर्ण आवेदन नपरेमा पुस 21 गतेसम्म अवधि लम्बिनेछ। बुक बिल्डिङ निर्देशिका 2077 अनुसार योग्य संस्थागत लगानीकर्ताका लागि 7,70,640 किता सेयर बाँडफाँड गरिएको थियो, जसको कटअप मूल्य 912 रुपियाँ निर्धारण थियो। सो मूल्यमा 10% छुट दिँदा सर्वसाधारणका लागि प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम गरिएको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सम्पूर्ण आसवा सदस्य बैंक तथा वित्तीय संस्था, तिनका तोकिएका शाखा कार्यालयहरू तथा सी आसवा प्रणाली मार्फत मेरो सेयर प्रयोग गरी आवेदन दिन सक्नेछन्। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 60 करोड रुपियाँ, जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँ र हालको चुक्ता पुँजी 1 अर्ब 78 करोड 44 लाख रुपियाँ छ। सर्वसाधारणलाई आइपिओ बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 90 करोड रुपियाँ पुग्नेछ। सुस्ताएको अर्थतन्त्रलाई केही चलायमान बनाउने प्रयास नेपाल प्रिमियर लिग एनपिएलले गरेको छ। एनपिएलले दोस्रो सिजनमै नेपाल खेलकुद मात्र होइन, समग्र अर्थतन्त्रमा समेत आफ्नो प्रभाव बलियो रूपमा देखाउन थालेको छ। गत वर्ष पहिलो संस्करणमै करिब 1 अर्ब रुपियाँको आर्थिक कारोबार गरेको एनपिएलले यस वर्ष व्यवस्थित रङ्गशाला, फ्लड लाइट, कडाइका साथ गरिएको व्यवस्थापन र व्यवस्थापकीय मोडलका कारण झनै ठूलो छलाङ मारेको विश्लेषण गरिएको छ। यद्यपि यसको यकिन विवरण सार्वजनिक हुन केही समय लाग्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानका सचिव तथा एनपिएलका प्रमुख पारस खड्काले यसपालि एनपिएलको आम्दानी गत वर्षको तुलनामा करिब 3 गुणासम्म बढ्न सक्ने दावी गरेका छन्। यही गतिमा लिग अघि बढे आगामी 6 वर्षभित्र क्यान युवा तथा खेलकुद मन्त्रालयभन्दा 3 गुणा आर्थिक रूपमा सक्षम बन्न सक्ने उनको अनुमान छ। क्यानले छिट्टै आम्दानी र खर्चको औपचारिक विवरण सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। एनपिएलको आम्दानी प्रायोजक, प्रसारण अधिकार, टिकट बिक्री र फ्रेन्चाइज शुल्कबाट हुने गरेको छ। यस सिजन क्यानले 5 वर्षका लागि सिद्धार्थ ब्याङ्कलाई मुख्य प्रायोजक बनाउँदै थप 17वटा प्रायोजक भित्र्याएको छ। क्यानका अधिकारीहरूका अनुसार प्रायोजकबाट मात्रै यस वर्ष 16 करोड रुपियाँभन्दा बढी आम्दानी हुने अनुमान छ। अघिल्लो वर्ष व्यवस्थापकीय अधिकार बाह्य कम्पनीलाई दिएको भए यसपालि क्यानले आफै सबै व्यवस्थापकीय गतिविधि सम्हालेको छ। प्रसारण अधिकारतर्फ पनि क्यानले ठूलो फड्को मारेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से १४ कारोबार दिनपछि 2600 बिन्दु मुनि, बजार घट्दा कारोबार रकम पनि बढ्यो। गभर्नर बर्खास्त हुनुपर्ने माग मुख्य कारण, टेक्निकल सङ्केत पनि कमजोर। 50 दिने मुभिङ एभरेज नै अन्तिम आशा बिन्दु। जेनजी युवाले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई पनि छाडेनन्। बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र, शेयर बजारमा प्रत्यक्ष प्रभाव। रिलायन्स स्पिनिङ मिलको आइपिओ पुस 7 गतेदेखि सर्वसाधारणका लागि खुल्दै, पैसा जोहो गर्न पनि सेयर बेच्नुपर्ने लगानीकर्ताको बाध्यता, न्यूनतम 50 किता भर्न 41,040 रुपियाँ लाग्ने। र नेपाल प्रिमियर लिग अर्थतन्त्रमा समेत प्रभाव बलियो, व्यावसायिक मोडलका कारण अझै ठूलो छलाङ, आम्दानी गत वर्षको तुलनामा करिब 3 गुणासम्म बढ्यो। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।